नरे र बिरे चाहिँ एक दिन घुम्न गएछन्। घुम्दै जाने क्रममा उनीहरू चाहिँ एउटा लेकमा चाहिँ घोडा चरी, जङ्गली घोडाहरू चरिरहेको रहेछ क्या मैदानमा। अनि त्यो घोडाहरू चरिरहेको ठाउँमा पुगेछन् त्यो नरे र बिरे है, एकदमै मिल्ने साथी, मिलनसार साथी दुईटा। अनि जङ्गली घोडाहरू चरिरहेको रहेछ। अब फेरि मूलवासीका छोराहरू क्या दुईटै, नरे र बिरे, मूलवासी मङ्गोलकै छोराहरू बहादुर हुन्छन् होइन, त्यो त हाम्रो रगतमा खुनमै भएको कुरा हो। अनि नरेले के भन्दैछ, बिरे त्यो जङ्गली घोडा देखिरहेछस् तैँले भनेर सोधेछ। अँ देखिरहेको छु। त कतिको बहादुर छस् भनेर सोधेछ। है म त खतरा बहादुर छु नि, म त धेरै बहादुर छु भनेछ। त्यसो भए तैँले त्यो जङ्गली घोडाको पुच्छर समाउन सक्छस् भनेछ क्या। अनि बिरेले के नरेले भने, बिरेले भनेछ सकिहाल्छु, के ठुलो कुरा हो र त्यो त, हामी कस्तो कस्तो बहादुरी काम गरेर हिँड्ने मान्छे, जब घोडाको पुच्छर समाउन सक्दिनँ त म भनेछ। अनि नरेले साँच्चै सक्छस् त, छोड्दै छोड्दैनस् त, छोड्छस् होला पुच्छरै नसमाति भनेछ क्या। अनि बिरेले कहाँ छोड्छु म, ज्यान जाला म छोड्दिनँ त्यसको पुच्छर, ल म बरु मरेर जाओस् म त्यसको पुच्छर छोड्दिनँ भनेछ क्या। अनि नरेले भनेछ ल त त्यसो भए समातेर देखा त भनेछ। बिरे पुरै हो अब छाती फुलाएर पुरै अब साथीलाई देखाउनु पर्यो नि त भनेर छाती फुलाएर चाहिँ अनि त्यहाँबाट ऊ चाहिँ गएछ है घोडाको पुच्छर समाउन गएछ। लुकी छुपी गएर घोडाको पुच्छर समातेछ। घोडाको पुच्छर समात्यो, घोडा त भाग्छ हेर्नु, जङ्गली घोडा, जङ्गली घोडा भाग्यो। बिरेले के गरेको छ, त्यसको पुच्छर समातेर ऊ पछि पछि लछारिँदै गएको छ घोडाको पछाडि। घोडाले त अब नछोडेपछि लात्ती हान्छ पछाडि, लात्ती हानेको छ, दाँत झऱ्यो। त्यही बिरेले छोडेन, बिरेले छोडेको छैन। नरे उताबाट हेरेर हाँसिरहेछ है, यसले त छोड्दैन रहेछ भनेर हाँसिरहेछ। फेरि अझै पनि लछार्दैको घोडाले अर्को लात्ती हान्थ्यो, अर्को दाँत झऱ्यो। बिरेले अझै छोडेको छैन होइन। त्यो हुँदा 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 बिरेको 32वटा दाँत मध्येमा 10वटा दाँत झरिसक्यो हेर्नुहोस्, एउटा आँखा फुटिसक्यो, शरीरभरि निलडाम भइसक्यो, उस मर्ने अवस्थामा पुगिसक्यो, मर्ने अवस्थामा पुगिसक्यो। अब नरे आत्तिन थाल्यो, ए नरे कति त घोडाको पुच्छर समाउँछस्, अब त मर्न लागिस् है, मैले त मजाक मजाकमा पो तँलाई समायो भनेको त, तँ त साँच्चै समातिस् त बहादुर रहेछ, ल भयो छोड्दै भनेछ। बिरेले भन्यो होइन तँलाई विश्वासै लागेको छैन होला, तैँले देखेकै छैनस् मेरो बहादुरी, अझ हेर मैले कति बेर समाउँछु, म कति कुद्न समाउन सक्छु भनेछ। नरेले भने ए छोड्न बा छोड, मर्छस् त, तेरो ज्यान जान लागिसक्यो, आँखा फुटिसक्यो, 10वटा दाँत झरिसक्यो, हात खुट्टा भाँच्ने बेला मर्ने बेला भइसक्यो, ए छोड्न भने बिरेले। अनि बिरेले के भन्दो रहेछ थाहा छ, मर्ने अवस्था पुगिसक्यो। अनि बल्ल अनि त्यहाँबाट उसले के भन्छ, अझै पनि छोडेको छैन उसले, देखिस् त म कति बहादुर रहेछु, मेरो दाँत झरे पनि आँखा फुटे पनि म मर्न लागे पनि मैले घोडाको पुच्छर छोडिनँ। यो कथाको सार के हो त ल भन्नुहोस् त। यो मैले कथा सुनाएँ नरे र बिरे भने हामी मूलवासी मङ्गोलहरू, घोडाको पुच्छर भनेको के हो? कंग्रेस, एमाले, माओवादी। र अहिलेको नयाँ भन्ने पुरानो शक्ति भने नि रासोपा जे भने पनि यही यिनीहरूले खोलेको राजनीतिक दलहरू। मेरो बाजेले समातेको पुच्छर बाउले पनि समाते, मैले छोड्नु हुँदैन भनेर बसेको छ। देश लुडिसक्यो, कंगाल बनाइसक्यो हो, आफ्नो छोराछोरीको उज्जवल भविष्यलाई अन्धकार बनाइसक्यो, मर्ने अवस्थामा पुगिसक्यो, बाँच्नको लागि गाह्रो छ, सास फेर्न गाह्रो छ, तैपनि के गरेको छ, म त काङ्ग्रेस, मेरो बाजेदेखिको काङ्ग्रेस, म काङ्ग्रेस भन्नुपर्छ। मेरो बाउ त हिजो 10 वर्ष जनयुद्धमा हतियार बोकेर शहीद भएको, मेरो बाउ त गोली छ अझै मेरो शरीरमा, म अझै माओवादी भनेर बसेको छु। हो, हाम्रो मान्छेले के गर्यो भन्दा कंग्रेस, एमाले, माओवादी इत्यादि एबिसिडी राजनीतिक दलहरूको पुच्छर समाउन कहिले पनि छोडेनन् के। लात्ती हानेको छ, दाँत झरेको छ, दुःख पाएको छ, तर छोडेको छैन। हो, हामीले अघि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै हामीले बारम्बार गल्ती गरिराख्यौं, बारम्बार यिनीहरूलाई टेस्ट गरिराख्यौं, तर हामी माथि बारम्बार धोका भइराखे। हामीलाई बारम्बार धोका भए पनि हामीले के गर्यौं त, उनीहरूको पुच्छर समाउन छोडेनौं। जुन दिन यो देशको 80% मूलवासी मंगोलहरूले एबिसी राजनीतिक दलहरू यो घोडाको, यो जङ्गली घोडाको जब पुच्छर समाउन छोड्छ नि, यिनीहरूको राजनीति पनि सकिन्छ, सर्वस्व हरण भएर जान्छ। त्यसैले तपाईहरू सबैले नि के गर्नु पर्यो भन्दाखेरि यो खाल्टेमा पनि भइरहेको राजनीति त्यही छ। भूकम्प गएको 72 सालमा वडा नम्बर 1 को विस्थापित टोली अहिले कोही खाल्टेमा बसेका छन्, कोही बोगली टार पुगेका छन्, कोही कहाँ पुगेका छन्, कोही आफूले सक्नेले पैसा कमाएर कतै कतै जग्गा जोडेर घर पनि बनाएका छन्। तर यहाँ अझै 136 घरधुरी छ, अझ त्यो बाहेक अझ अरू पनि होलान्। तिनीहरूमाथि बारम्बार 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 आशा देखाएर तपाईहरुको घर बन्छ, तपाईहरुलाई विस्थापित होइन, तपाईहरुलाई हामी घर बनाएर दिन्छौँ, राहतको घर दिन्छौँ भनेर बारम्बार तपाईहरुमाथि कतिचोटि चुनाव लड्यो भन्नुहोस् त। स्थानीय चुनावमा दुईचोटि भोट लगिसके, केन्द्रीय र प्रदेशको चुनावमा दुईचोटि भोट लगिसके, चार पटक तपाईहरुले आफ्नो भविष्य चाहिँ न आफ्नो बाउपट्टिको, न आमापट्टिको, न आँखाको गहिराई मिल्छ, न नाकको डाँडी मिल्छ, न थर मिल्छ, न जात मिल्छ, न सँगै बसेर खाइन्छ, केही पनि नमिल्ने साथीहरूलाई पठाइसकेपछि हामीले दुःख नपाएर कसले दुःख पाउँछ? त्यसैले हामी 92 देखि 93% मूलवासी मङ्गोल भएको रसुवा जिल्लाको नेतृत्व कसले गर्नुपर्छ? यहाँकै मूलवासीबाट निस्किनुपर्छ। चाहे तपाईँको छोरा पनि हुनसक्छ, भाइ हुनसक्छ, हो तपाईँहरूको नाति हुनसक्छ, नातिनी हुनसक्छ, तपाईँको छोराछोरी, भाइ बहिनी अथवा ज्वाइँ जो पनि हुनसक्छ, तर तपाईँ हाम्रो नेतृत्व कसले गर्नुपर्छ? तपाईँ हामीबाटै निक्लेको नेतृत्वले गर्नुपर्छ। हामीमाथि बारम्बार भएको धोकाहरूलाई हामीले चाहिँ बुझ्न सक्ने चेतनशील बन्नुपर्छ। कतिले भन्छ मङ्गोल नेसनल अर्गनाइजेसनले के दिन्छ? मङ्गोल नेसनल अर्गनाइजेसनले चेतना दिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले पैसा दिँदैन, मङ्गोल नेसनल अर्गनाइजेसनले शिक्षा दिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले मासु भात दिँदैन, मङ्गोल नेसनल अर्गनाइजेसनले इतिहासका पानाका दस्तावेजहरूमा लुकाइएका सत्यता दिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईहरूलाई आशा मात्र देखाउँदैन, मङ्गोल नेसनल अर्गनाइजेसनले गरेर देखाउँछ। तपाईहरूको हामीलाई आशा देखाएर, स्वर्ग नर्क देखाएर बारम्बार रसुवा जिल्ला कतिपय हाम्रै जिल्लाको कतिपय साथीहरू चुनावमा तामाङ बस्तीमा जाँदाखेरि तिरुमा पनि म न्यौपानेको छोरा होइन, म ठकुरी होइन, म के को छोरा हुँ, तामाङको छोरा हुँ भनेर भावनात्मक तरिकाले तपाईँ हामीलाई कतिचोटि खेलेको छ ल भन्नुहोस् त। अब त्यो कुरा तपाईँ हामीले बुझ्ने कि नबुझ्ने त? कि अझै पनि त्यही जङ्गली घोडाकै पुच्छर समातेर बसिराख्ने त? अब त केही पनि त छैन तपाईँ हामीसँग।
नबस्ने।
जमिन भनौँ भने उब्जनी नहुने जमिन छ, बाँदर लडे बाँदर गए पनि लड्ने खाले भिड छ, हेर्नुहोस्। अब राम्रो राम्रो खेतीपाती कोसँग छ त्यो तपाईँ हामीले मैले भन्नै पर्दैन, सबै कुरा प्रष्ट देख्नु भएको छ। अब खेतीपाती गरेर खाउँ छैन। यहाँ तपाईँ अधिकांश जति पनि हुनुहुन्छ तपाईँहरूको प्रत्येक घरबाट एकजना या दुईजना अहिले वैदेशिक रोजगारमा जानु भइरह होला। अहिले हामी यहाँ 28 देखि 29 देखि 30 डिग्री सेल्सियसमा टेन्टको मुनि यसको मुनि टेन्टको मुनि बसेर कार्यक्रम गर्दाखेरि तपाईँ हाम्रो कति पसिना छुटिरहेछ। 45-50 डिग्री सेल्सियसमा खाडी मुलुकमा चाहिँ पसिना बगाएर चाहिँ अर्काको वचन खाँदै चाहिँ आफ्नो मान सम्मान सबै कुरा त्यागेर मर्ने या बाँच्ने त्यो खुकुरीको धारमा राखेर दिनभरि काम गर्नुपर्ने त्यो बाध्यतामा तपाईँ हाम्रो दाजुभाइ छ कि छैनन्? त्यो कुरा बुझ्नुपर्छ। कहिलेसम्म त नि, कहिलेसम्म? तपाईँ हाम्रो बाजे तिब्बतबाट नुन बोक्ने भरिया मात्र बनाएको होइन, नेपाली सेनामा शुद्ध जागिर नदिने थियो नि। तामाङ भन्ने बित्तिकै पिपाभन्दा माथि बढ्न नदिनु भनेको हो किन? शिक्षाबाट वञ्चित गराएको हो किन? अनि ती कुराहरूलाई हामीले बिर्सिदिने। हामीले अहिले दुःख किन पायो भन्दा हाम्रो बाउबाजेले हिजो गल्ती गरे नि त, अब हाम्रो छोराछोरीले भोलि दुःख पाओस् भन्ने नै तपाईँहरू चाहनुहुन्छ? एकचोटि तपाईँहरूले एकचोटि आँखा बन्द गर्नुहोस् त, सबैले आँखा बन्द गर्नुहोस् त, एकचोटि आँखा बन्द गरिदिनुहोस् ल, 2 मिनटलाई गरिदिनुहोस् त, आँखा बन्द गरिदिनुहोस् त। आँखा बन्द गरेर तपाईँको बाउ आमालाई सम्झिनुहोस् त, तपाईँ सानो हुँदाखेरि कस्तो अवस्थामा देख्नु भएको थियो, कस्तो अवस्थामा तपाईँ हुर्किनु भएको थियो, त्यो परिवेश त्यो वातावरण सम्झिनुहोस् त। र तपाईँ अहिले कुन वातावरणमा हुन्छ त्यो कुरा सम्झिनुहोस्। र अब तपाईँको छोराछोरी, तपाईँको नाता नातिको नातिनीको भविष्य सम्झिनुहोस् त एकचोटि। के देख्नुहुन्छ? उज्यालो देख्नुहुन्छ? तपाईँको छोराछोरी पुरा यो देशको प्रधानमन्त्री बनेको, सिडिओ बनेको, शासक बनेको, गाउँपालिका अध्यक्ष बनेको, वडा अध्यक्ष बनेको, पुरा इन्जिनियर डाक्टर बनेको देख्नुहुन्छ? देख्नुहुन्न होला। बढीमा बढी देख्यो भने ठुलो भएर साउदीमा गएर चाहिँ कामदार गरिरहेको देख्नुहुन्छ होला, त्योभन्दा अरू केही पनि देखिँदैन। किन देखिँदैन त भन्दा हाम्रो देशमा परिवर्तनहरू आएका छन्, थोरै बहुत सडकहरू भएका छन्, सडक बनेको छ, हस्पिटल बनेको छ, तर तपाईँको घरमा एकजना व्यक्ति बिरामी परेर हस्पिटल लाँदाखेरि तपाईँले 4, 5, 10 लाख रुपियाँ खर्च गर्न सक्ने तपाईँको हैसियत छ? मेरो पनि छैन, हामी कसैको पनि छैन। हो, हाम्रो जीवनमा कुनै पनि परिवर्तनहरू आएको छैन। हामी भले हिजो ढेँडो खान्थ्यौँ होला, अहिले पसलबाट बोरा तानेर चामल खान सक्ने भएको छौँ, तर तपाईँ हामीले अलिकति आफूले चाहेको हाम्रो मनमा त्यो आत्मसन्तुष्टि भन्ने कुरा छैन। किन छैन भन्दा नेपालमा सबै कुरा चाहिँ के कुरासँग गाँजिएको छ भन्दाखेरि राजनीतिसँग गाँजिएको छ।
हाम्रो मान्छेलाई राजनीति फोहोरी खेल हो, गर्नु हुँदैन भन्छन्। अरे हामीले दुःख पाएको नै हाम्रो बाबाजीले राजनीति नगरेर हो भनेर कहिले बुझ्ने हामीले? भोलि पर्सि हाम्रो छोराछोरीले यो सानो नानी बाबुहरूले हामीलाई धिक्कार्दैन? अरे यार, मेरो दाईहरूले मेरो बाउहरूले राजनीति गरिदिएर देशको नियम कानुन परिवर्तन गरिदिएको भए, देशमा आर्थिक क्रान्ति ल्याइदिएको भए, देशमा राजनीतिक क्रान्ति ल्याइदिएको भए, देशमा धार्मिक सांस्कृतिक सामाजिक क्रान्ति ल्याइदिएको भए आज म गर्वको साथ यो देशको मूलवासी भएर बाँच्न पाउँथे भनेर चाहिँ उनीहरूले गर्व पिट्ने ठाउँ हुन्थ्यो। तर हामी अहिले राजनीतिबाट पर भाग्यो भने यिनीहरूले हामीलाई भोलिको दिनमा धिक्कार्नेवाला छन्। त्यसैले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीमाथि बारम्बार चाहिँ छल कपट र धोका भएको छ। अब ती धोकाहरूलाई अब हामीले बुझेर अहिले फेरि देशको स्थिति के भइरहेछ, राजावादी आउने, राजा आउने, राजा आउने भन्ने कुराहरू भइरहेको छ। राजा आएर तपाईँ हाम्रो समस्याको समाधान हुने हो त? अहिले रसुवा जिल्लाको विभिन्न ठाउँहरूमा लगभग लगभग सबै ठाउँमा सडक पुगेका छन्। भलै भ्रष्टाचार भएको छ, भ्रष्टाचार व्यापक भएको छ। रसुवाको विभिन्न ठाउँमा तिरुमा जहाँसुकै भनौँ गातलाङ गोल्जुङदेखि विभिन्न कुना कन्दरामा अहिले सडक पुगेको छ। त्यो सडक केले गर्दा पुग्यो? राजाले गरेर पुगेको? राजाको बेलामा त नुन एउटा पनि खान नसक्ने अवस्था थियो नि त होइन हाम्रो। अहिले ठाउँ ठाउँमा सडक पुगेको छ। त्यो केले गर्दा पुग्यो भन्दा प्रान्तीयताले गर्दा पुग्यो, लोकतन्त्रले गर्दा पुग्यो। आज तामाङको छोराहरू पनि एउटा पढेर लेखेर चाहिँ एउटा आफ्नो नेतृत्व लिन सक्ने ठाउँमा पुगेको छ। त्यो केले गर्दा पाएको? लोकतन्त्रले गर्दा पाएको हो। त्यो भएर हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि देशमा राजा आउँदैमा सबै कुरा कायापलट हुने भन्ने होइन। राजा आएर कायापलट हुने भए 250 वर्ष के हेरेर बस्यो। राणा शासन आएर राणा जङ्गबहादुर चाहियो भने हामीलाई भन्छ। अरे यार, जङ्गबहादुर आएर चाहिँ 1910 को मुलुकी ऐन बनाएर मासिना मतवाली अछुत बनाउने जङ्गबहादुर नै होइन। हामीलाई एकअर्कामा छुनु हुँदैन, अर्काले छोएको पानी खानु हुँदैन भनेर कानुन लिखित कानुन बनाएर चाहिँ यो देशको मूलवासी मंगोलहरूलाई अन्धकारमा पार्ने त्यही जङ्गबहादुर होइन। अनि अहिले हामी जङ्गबहादुर माग्ने? जङ्गबहादुर चाहिने हो हामीलाई? ज्ञानेन्द्र शाह चाहिने हो हामीलाई? होइन नि, होइन। हामीलाई के चाहिने हो भन्दाखेरि अब बहुसंख्यक जनताको नेतृत्व गर्ने, बहुसंख्यक जनता मूलवासीहरूको कुरा सुन्ने, बहुसंख्यक जनता हामी मूलवासी मंगोलहरूको नेतृत्व चाहिँ संसद भवनमा गर्ने चाहिँ अब हामीलाई त्यस्तो खाले मूलवासी मंगोलहरूको नेतृत्व चाहिएको, मंगोल नेसनल अर्गनाइजेसन चाहिएको, लोकतन्त्र चाहिएको, धर्मनिरपेक्ष चाहिएको र प्रान्तीयता चाहिएको। तर हामीले यो भनिराख्दाखेरि बहुसंख्यक जनता मूलवासी मंगोलहरूलाई मात्र लोकतन्त्र चाहिएको होइन नि। फेरि अबको केही वर्षपछि हेर्दै गर्नुहोस्, लोकतन्त्र हुनुपर्छ यो देशमा भनेर सबैभन्दा अग्रपंक्तिमा आएर लोकतन्त्रको लागि आवाज उठाउने भनेको अहिले जो लोकतन्त्रमाथि धावा बोलिरहेका छन् नि उनीहरूले नै भोलिको दिनमा लोकतन्त्रलाई चाहिँ संरक्षण गर्ने, यो देशमा लोकतन्त्र हुनुपर्छ भनेर सबैभन्दा अग्रपंक्तिमा उनीहरू पनि हुने दिन आउँछ। अहिलेलाई चाहिँ उनीहरूको यो रिस एकअर्कामा चाहिँ यो सत्ता र शक्तिको मोह मात्र भइरहेको, अरू कुरा केही पनि होइन। प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्ने यो देशमा न त हिजो कुनै शक्ति थियो, न आज कुनै शक्ति छ र न भोलि कुनै शक्ति हुनेछ। मंगोल नेसनल अर्गनाइजेसन भनेको यस्तो खाले राजनीतिक दल हो, यस्तो खाले अदृश्य शक्ति बोकेको राजनीतिक दल हो, जोसँग टकराव गर्छ ऊ सिद्धिएर जान्छ। त्यसैले म आज यो मञ्चबाट नै मंगोल नेसनल अर्गनाइजेसनलाई कमजोर ठान्ने, मंगोल नेसनल अर्गनाइजेसनलाई राजनीतिको रूपमा चाहिँ प्रभाव पार्न खोज्ने, पैसाको नाममा, प्रलोभनको नाममा, सत्ता शक्तिको नाममा हो, राजनीतिको नाममा विभिन्न जातीय, धार्मिक र सामाजिक र सांस्कृतिक रूपमा मंगोल नेसनल अर्गनाइजेसनमाथि कसैले दावा बोल्न खोज्छ भने, मंगोल नेसनल अर्गनाइजेसनलाई कसैले हानि पुर्याउन खोज्छ भने कदापि पनि त्यो कुरा नसोचे हुन्छ। आजैबाट ती विचारहरू त्यागिदिए हुन्छ। किनकि मंगोल नेसनल अर्गनाइजेसन भनेको यो माटोलाई मुक्ति दिनको लागि जन्मिएको राजनीतिक दल हो। यो खोलालाई, यो भिर, यो पाखालाई, यो जंगललाई, यो जंगलमा भएका जडीबुटीलाई र मेन कुरा यो देशको मूलवासी मंगोलहरूलाई 80% मूलवासी मंगोलहरूलाई मुक्ति दिनको लागि जन्मिएको राजनीतिक दल हो। त्यसैले हामीसँग जो टक्राउँछ ऊ चुरचुर भएर जान्छ।